भारतीय सरकारले, भारतीय विस्तारवादले आफ्ना रहका एजेन्टहरू सरकारमा पनि तपाईँको चाहिँ पठाएको छ, मन्त्रालयमा पनि पठाएको छ, विभिन्न राजनीतिक दलमा पनि तपाईँको चाहिँ पठाएको छ। त्यस कारणले यो समस्या आइरहेको छ। हेर्दै जानुहोस्, यो अहिले जनताले त स्वतःस्फूर्तमा आन्दोलन गरिरहेका छन्। अहिले जुन पार्टीहरूले, नेताहरूले होइन, विभिन्न पार्टीका जनवर्गीय एउटा लेभलका मान्छेले होइन भावनामा त बोलिरहनु भएको छ, तर त्यो अन्तिमसम्म त्यो रियल हुन्छ कि हुँदैन, यो शङ्काको विषय छ। के तपाईँको चाहिँ कालापानी मार्च गर्ने कुरा सामान्य थियो त्यो बेला? यही हाम्रै प्रधानमन्त्री त्यतिखेर नेकपा एमालेका नेता केपी ओलीले के भनेको थिए, खुकुरी नचाहेर चाहिँ सीमा सुरक्षा हुँदैन भनेर हामीलाई उहाँले चाहिँ खिचिटिरी गर्नुभएको थियो। अखिलका ठेन्नाहरूले त सम्झि के भाषा बोल्नु भएको थियो उहाँले। तर यो प्रकारले चाहिँ त्यतिखेर खुकुरीमा चाहिँ नचाहने कुरा त्यो ठिक नहुने, त्यतिखेर ठिक भनेर सबै केन्द्रित भइदिएको आज समस्या आउँदैन थियो नि त। मैले भन्न खोजेको के हो भने काहीँ न काहीँ तपाईँको चाहिँ भारतीय विस्तारवादका गोटी भएर उसका तपाईँको चाहिँ के भन्छन् यो दलाली गरेर यहाँ नेपालको राष्ट्रियतालाई कमजोर बनाउने काम भइरहेको छ। विशेष गरेर नेपालको चाहिँ ब्युरोक्रेसीले त्यो गरिरहेको छ। त्यसमा राजनीतिक दलका मान्छेहरू पनि फसिरहेका छन्, सरकारमा बस्ने मान्छेहरू पनि फस्ने भइ नै हाले। त्यसको ज्वलन्त उदाहरण भनेको परराष्ट्र।